टाढा टाढाबाट गाडी चढेर यात्रा गरेर आउनुहुने आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ फिदिम बजारका स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी जेनजीहरू, पत्रकार ज्यूहरू, सुरक्षाकर्मीज्यूहरू र मैले मान्नुपर्ने सम्पूर्ण सम्पूर्ण महानुभावहरू, धरानबाट मसँगै आएर साथ दिनुहुने सम्पूर्ण टिमका मित्रहरू, सबैजनालाई एकमुष्ट नमस्कार गर्न चाहन्छु, सेवा ढोक गर्न चाहन्छु। जय श्रमदानको अभिवादन
जय श्रमदान। र हाम्रो जितेन सर यता हुनुहुन्छ है, यहाँ देख्न सक्नुहुन्छ हाम्रो जितेन बान्तवा सर हाम्रो केटिएनमा चाहिँ एकदम भव्य हाम्रो जितेन सरले श्रमदान चलाउनु भएको छ है।
कस्तो राम्रो तपाईँहरू कराउनु भएको है। सबैभन्दा पहिला यो अत्यन्तै सुन्दर ठाउँ, यो फिदिम ठाउँमा रहनुहुने फिदिमवासीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
र देख्न सक्नुहुन्छ हाम्रो फिल्म टिभीमा आइपुग्नु भएको छ।
यहाँहरूले अत्यन्तै ठुलो सम्मान गर्नुभएको छ। म जस्तो एउटा सानो मान्छेलाई, म आफूलाई यो देशकै सबैभन्दा सानो मान्छे सम्झन्छु। त्यही सानो भएर होला म सबैको मनमा अटाइ पनि रहेको छु।
हाम्रो प्रेम सर यो कुन ठाउँ हो त्यही मेसेजमा भनिदिनु होला। ल म बोल्न छैन है।
यति सानो मान्छेलाई तपाईँहरूले सम्मान गर्नुभएकोमा हृदयदेखि हार्दिक धन्यवाद र तपाईँहरूलाई पनि सम्मान टक्र्याउन चाहन्छु। फिदिम अत्यन्तै राम्रो ठाउँ। यहाँ म आज समेत गरेर दुईचोटि आएको छु। एकचोटि चाहिँ हामी ताप्लेजुङसम्मको यात्रामा थियौँ, त्यतिखेर साथीभाइसँग आएको थियौँ र यसो बजारमा एउटा चाहिँ किनेर, टोपी किनेर चाहिँ यता हुँदै गएको थियौँ। त्यहाँ तलतिर ह्याङवा खोला भन्दो रहेछ, त्यहाँ पौडी पनि खेलेको थियो है। त्यसरी हिँड्दाखेरि कोही कसैले को हो यो भनेर पनि वास्ता गर्दैनथे। आज मलाई हेर्नका लागि यति धेरै मान्छेहरू आउँदाखेरि मैले अलिक प्रगति गरेँ कि जस्तो पनि लाग्यो हो। तर यो प्रगति म एक्लैले गरेको होइन है। मलाई साथ दिनुहुने सम्पूर्ण ती महानुभावहरूलाई आज स्मरण गर्न चाहन्छु, जो जतिले मलाई यहाँसम्म ल्याउनका लागि, यहाँसम्म आइपुग्नका लागि, मेरो यात्रा यहाँसम्म तय गरिदिनका लागि मलाई सहयोग गर्नुभयो। विभिन्न खालका सुशासनको आन्दोलनहरू गरिरहन्थे म, त्यसमा मलाई साथ दिनुभयो। श्रमदान गरेर चाहिँ नि हामीले थुप्रै कामहरू गर्यौं। अहिले यो श्रमदानकै कारणले यत्रो धेरै मान्छे आउनुभयो। ती सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु, जसले मलाई चाहिँ नि भोट दिएर काम गरेर ठाउँमा मौका दिनुभयो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र सबैभन्दा धेरै धन्यवाद चाहिँ म कसलाई दिन चाहन्छु थाहा छ? जसले मलाई गाली गर्नुहुन्छ नि, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। किनभने हर्क साम्पाङ भनेको कहिले नफुट्ने भकुण्डो हो है, कहिले पुरानो नहुने, थोत्रे नहुने भकुण्डो हो, जसलाई जति जोडले बजार्छ त्यति त्यो माथि जान्छ। र मलाई बजार्नुहुने, मलाई मन नपराउनु हुने आलोचक, विरोधी, मलाई मुद्दा हाल्नुहुने सबैजनालाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु, सबैलाई धन्यवाद दिन चाहन्छु। यो देशलाई माया गर्ने मान्छे हुँ म। यो देशलाई यदि मैले माया गर्छु भने यो देशको ढुङ्गालाई मैले माया गर्न सक्नुपर्छ, माटोलाई माया गर्न सक्नुपर्छ, खोलालाई मैले माया गर्न सक्नुपर्छ, जंगललाई मैले माया गर्न सक्नुपर्छ, सम्पूर्ण भूगोललाई, सम्पूर्ण प्रकृतिलाई माया गर्न सक्नुपर्छ, यहाँका विभिन्न संस्कृतिलाई माया गर्न सक्नुपर्छ, यहाँका पक्षमा रहने, विपक्षमा रहने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आफ्नो घरको मान्छे सम्झेर मैले माया गर्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि जसले मलाई जे सोचोस्, म कसैलाई पनि विरोधी सोच्दिनँ। तपाईँहरू सबैजना मेरो घरकै दाजुभाइ हुनुहुन्छ है, किनभने म नेपाललाई माया गर्छु, तपाईँ नेपाली हुनुहुन्छ। मलाई गाली गर्ने मान्छे पनि नेपाली नै हुनुहुन्छ, मलाई दिनरात श्राप गर्ने मान्छे पनि नेपाली नै हुनुहुन्छ होला है।
काम गरेको मन नपराउने मान्छेहरू पनि नेपाली नै हुनुहुन्छ। सबैजनालाई मेरो हृदयदेखि हार्दिक हार्दिक माया छ, हार्दिक हार्दिक सम्झना छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको यो उपस्थितिले गर्दाखेरि अलि लामो बोलौँ कि जस्तो लागेको छ, बिचमा घर नगइहाल्नु ल। यस्तो नाथे कुरा त मैले पहिल्यै सुनेको भनेर नगइहाल्नु होला, म अलि फरक फरक कुराहरू भन्नेवालामा छु। दिनभरि त भन्दिनँ, घर गएर भात पकाइ खानुपर्छ, केटाकेटी छ थुप्रो होइन, जिम्मेवारी छ हामी सबैको। मेरो जीवनमा गीत सङ्गीतको ठुलो प्रभाव छ र म जहाँसम्म आएको छु मेरो अभियानमा पनि गीत सङ्गीतको ठुलो प्रभाव छ। त्यसो भएको कारणले गर्दाखेरि एउटा गीत गुनगुनाउँदा सबैले हो, म जे भन्छु जसो भन्छु त्यसै त्यही कुरा भन्नुहोस् है त। ल ल, यो देश तपाईँको देश हो कि होइन?
हो
हो। यो देश हामी सबैको देश हो कि होइन?
हो।
त्यो देशलाई सम्झेर नलजाइकन नहिचकिचाइकन है, कहिले गीत नगाउने मान्छेले पनि आज चाहिँ गाउनु ल। मेरो देश
मेरो देश,
सबैले गाउनुपर्छ, काठमाडौँले सुन्नु पर्यो नि थोरैमा
हो
है। मेरो देश,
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 स्वर्ग झैँ सुन्दर,
स्वर्ग झैँ सुन्दर,
सबैभन्दा माथि
सबै भन्दा माथि
सजिएको छ
सजिएको छ
मेरो देश,
मेरो देश।
मेरो देश।
Thank you so much. मेरो देश,
पसिना बगाउँछु,
पसिना बगाउँछु,
दस नङ राखी आउँछु,
दस नङ्गा आउँछु,
कसैको आशामा
कसैको आशमा
बाँच्दिन म,
बाँच्दैन म,
पसिना बगाउँछु,
पसिना बगाउँछु,
दस नङ राखी आउँछु,
दस नङ्गा आउँछु,
कसैको आशामा
कसैको आशमा
बाँच्दिन म,
बाँच्दैन म,
स्वाभिमानी म,
स्वाभिमानी म,
अभिमानी होइन,
अभिमानी होइन,
सङ्कल्पमा
सङ्कल्पमा
हार होइन,
हार होइन,
यही हो म
यही हो म,
संयमी, यही हो म
यही हो म
पौरखी,
गोरखे,
यही हो म
यही हो म
साहसी,
साहसी, देशको माया माया।
देशको माया, यस देशको माया कसले भन्यो?
यस।
यस यस देशको माया, देशको माया लाग्नुपर्छ हामीलाई। नेपाली बन्नुभन्दा पहिला नेपालको माया लाग्नुपर्छ हामीलाई। त्यसले गर्दाखेरि हामीले यो गीतबाट सुरु गरेका छौँ। यहाँहरू सबैजनालाई गीत गाउनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। अब मैले यहाँलाई थुप्रै थुप्रै कुराहरू भन्छु भनेर भनेको छु, बोर नमान्नु होला। एउटा सानो कुरा पढ्छु ल म, है ल। श्रमदाता खोज्दै हिँडेको छु, श्रमदाता खोज्दै हिँडेको छु म। यो मुखैमा आइपुगेर अप्ठ्यारो भयो। श्रमदाता खोज्दै हिँडेको छु म, कार्यकर्ता खोजेको होइन मैले। अविश्वास, भ्रष्टाचार र बेथितिको कुहिरोमा हराएको मेरो देश खोज्दै हिँडेको छु म। हराएको मेरो देश, गुमेको मेरो देश, फुटेको मेरो समाज खोज्दै खोज्दै आज पाँचथरको फिदिममा म आइपुगेको छु। धेरैलाई लाग्ला, धेरैलाई लाग्ला पार्टी बनाउन आयो, पार्टी बनाउन आयो भन्ने लाग्ला, तर म पार्टी बनाउन होइन, भत्किएको यो देश बनाउन आएको छु। सच्चा देशभक्त श्रमदाता खोज्दै हिँडेको छु म आज। जाति, पार्टी, धर्म, वर्ग र स्वार्थले फुटेको हाम्रो समाजलाई, फुटेको यो देशलाई जोड्नका लागि श्रमको पसिना बगाउने क्रान्ति, श्रम संस्कृतिको तपाईँको छैन क्रान्ति, त्यो लिएर म यहाँ आएको छु। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। ए नेपाली हो, ए नेपाली दाजुभाइ दिदीबहिनी हो, ए नेपाली आमा बुवा भान्जा भान्जी र जेन्जी हो, नभाग्नु मलाई देखेर, नभाग्नु मलाई देखेर, कान नथुन्नु मेरो आवाज सुनेर।
सम्पूर्णले ट्याप ट्याप गर्नु होला, सेयर पनि गर्नु होला है।
म तपाईँलाई बिउझाउन आएको हुँ, म तपाईँलाई उठाउन र यो देश बनाउनका लागि एक ठाउँमा जुटाउन आएको हुँ। हामी एक आपसमा लडिरह्यौँ, हामी एक आपसमा लडिरह्यौँ, काट्टा मार गरिरह्यौँ, अकालमा हामी ज्यान गुमाइरह्यौँ, हजारौं हजारको संख्यामा हामी शहीद भइरह्यौँ। पार्टीको नाममा लड्यौँ, कहिले कहिले जातिको नाममा लड्यौँ, धर्मले कहिले हामीलाई लडायो, कहिले वर्गले लडायो त कहिले व्यक्तिगत स्वार्थले लडायो। हामी एकअर्काको दुश्मन बनेर, शत्रु बनेर लडिरह्यौँ। अब म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, अब एकअर्कासँग हामीले लड्न छोडेर मिलेर यो देशलाई बनाउनका लागि श्रमदानको महाअभियानमा जोडिनुपर्छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, त्यो भन्नका लागि म आएको छु। छिमेकी मुलुकहरूलाई आज हेर्दाखेरि उत्तरतर्फको चाइनाले हामीलाई 150 वर्षभन्दा धेरै पछि छोडिसकेको छ भने दक्षिणतर्फको छिमेकीले पनि हामीलाई 70-80 वर्ष जति छोडिसकेको छ विकास र समृद्धिको दौडमा। त्यसो भएको कारणले गर्दाखेरि अब बिउजनु पर्ने बेला आएको छ। सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, अब हामी संसारले देख्ने गरी हाते मालो गरेर यो देश बनाउनतर्फ लाग्नेछौँ। संसारले सुन्ने गरी एकताको गीत गाउनेछौँ, श्रम संस्कृतिको गीत गाउनेछौँ। यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, अब हामी उठ्नुपर्छ, अब हामी जुट्नुपर्छ, अब हामी लड्नु हुँदैन, अब हामी फुट्नु हुँदैन, अब हामी जुट्नुपर्छ।
र ट्याप ट्याप पनि गरिदिनु होला है सम्पूर्ण।
अल्छी लाग्यो होला,
छैन
अल्छी लागेको छैन भने अलिकति केही भन्नै पर्यो। श्रम संस्कृति है, के हो यो श्रम संस्कृति भनेको भन्दाखेरि, श्रम संस्कृति भनेको के हो भन्दाखेरि युवालाई विभिन्न बहानामा ढुङ्गा हानाहान गरेर टाउको फुटाउनु होइन, ढुङ्गा बोकेर यो देश बनाउनु पर्छ भन्ने आह्वान हो श्रम संस्कृति।
हाम्रो 266 जनाले सम्पूर्णले सेयर गर्नु होला, सबैजनाले है। र सबैलाई समर्थन छ र ट्याप ट्याप पनि गरिदिनु होला र फलो गर्नुहोस्, म तपाईँहरूलाई फलो ब्याक गर्नेछु है।
अल्छी मान्छेलाई श्रमशील बनाउने संस्कृति हो श्रम संस्कृति। काम सानो हुँदैन, काम कुनै पनि सानो हुँदैन। त्यो अफिसमा गर्ने काम, मन्त्रालयमा गर्ने काम, खेतबारीमा गर्ने काम, कुल्ली काम, जेसुकै काम होस्, काम भनेको काम हो। कामलाई हामीले सम्मान गर्नुपर्छ। कामको आधारमा मान्छेलाई चाहिँ विभेद गरिएको छ। यहाँ विभिन्न तपाईँको चाहिँ आधारमा विभेद छ हाम्रो देशमा। ती सम्पूर्ण विभेदलाई समूल अन्त्य गर्नका लागि कामको कारणले गर्दाखेरि पनि विभेद छ नि, यहाँ छैन?
Rani, thank you so much.
हामी सबै नेपाली हो कि होइन? सबैलाई सम्मानित जीवन जिउन मन लाग्छ कि लाग्दैन? कोही कसैले अपमानित भनेर बाँच्न हामीलाई मन पर्दैन भने कामको कारणले आजभन्दा सयौं वर्ष पहिला पनि कामकै कारणले गर्दाखेरि एउटा मान्छेलाई अर्को मान्छेले घृणा गर्ने चलन यो देशमा चलेको थियो भने आज पनि तपाईँको चाहिँ कामलाई हेर्ने दृष्टिकोण परिवर्तन भएको छैन। त्यो मोटरसाइकल ग्यारेजमा मोटरसाइकल सर्भिस गर्ने मजदुरलाई हेर्ने दृष्टिकोण फरक छ, सरकारी कार्यालयमा बस्ने हाकिमलाई हेर्ने दृष्टिकोण फरक छ। त्यो मजदुरले दिनभरि मजदुरी गरेर तपाईँको छैन अर्काको बाइक बनाएर दुई छाक रोजीरोटी चलाइराखेको छ, खाइराखेको छ, आफ्नो केटाकेटी पालिराखेको छ। उसलाई चाहिँ ए जा पढाउन लाग्ताले हान्छ यो समाजले भने त्यो सरकारी कार्यालयको हाकिमले जसले चाहिँ अरबौं रुपियाँ भ्रष्टाचार गरेको छ उसलाई नमस्ते गर्छ यो समाजले। त्यो समाजलाई भत्काउनका लागि निस्केको श्रम संस्कृति हो यो। म भन्न चाहन्छु, यो श्रम संस्कृति भनेको तपाईँलाई लाग्ला एउटा चाहिँ पार्टी रहेछ, अरू पनि थुप्रै छ। अब अस्ति हामीले चाहिँ रोल नम्बर त हाम्रो 204 पर्यो, 203 वटा पार्टी त अलरेडी दर्ता भएर बसेको रहेछ। त्यस्तै कुनै एउटा पार्टी होला भोट माग्न आयो भन्नु होला है। भोट त तपाईँको मन हामीले जित्यौँ भने दिने हो, नजिते नदिनु। तर यो देशमा श्रमको कारणले भएको विभेदलाई हामी हटाउनेछौँ, श्रमिकलाई हामी सम्मान गर्नेछौँ। काम कुनै पनि सानो र ठुलो हुँदैन भन्ने संस्कृति हो श्रमको संस्कृति। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी काम गर्न लजाउँछौँ। किन लजाउँछौँ भन्दाखेरि हाम्रो समाजै त्यो खालको छ नि है। आफ्नो खेत बाँझै लडाइराखिन्छ, बारी बाँझै लडाइराखिन्छ है, बरु गोलभेडा किनेर खाइन्छ, त्यहाँदेखि त्यो गोलभेडा किन्नका लागि बरु विदेश गइन्छ। बुद्धि हेर्नु न, बुद्धि, हाम्रो बुद्धि है, त्यो हाम्रो बुद्धिमा मेरो पनि बुद्धि त्यस्तै भएको र तपाईँको चाहिँ बिग्रेकै बुद्धि हो। त्यसले गर्दाखेरि अब त्यो कुबुद्धिलाई सुबुद्धि बनाउनका लागि निस्किएको श्रम संस्कृति यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यो श्रम संस्कृति म एक्लैले फैलाएर फैलिँदैन, म एक्लैले त्यसको बखान गरेर बखानिँदैन, त्यसको बखान तपाईँले पनि गर्नुपर्छ। अब आज उपरान्त तपाईँ म यो पार्टीको यस्तो, म यो त्यो पार्टीको त्यस्तो भन्न छोड्नुहोस्।
सम्पूर्णले ट्यापटैप गर्नु होला है।
थुप्रो देख्यौँ हामीले, पार्टीको भाषण सुनेको 70 वर्ष भयो, अब 30 वर्ष बिताएर 100 वर्षसम्म भाषण सुन्न हामीलाई छुट छैन, हामी चाहँदैनौँ। तपाईँहरू चाहनुहुन्छ? म तपाईँहरूलाई सिकाउन आएको मान्छे होइन। म जस्तो सानो मान्छे, मैले सुरुवात कसरी गरेँ मेरो बोलीको भन्दाखेरि, म यो नेपालको सबभन्दा सानो मान्छे, सबभन्दा नजान्ने मान्छे, सबभन्दा सानो र सबभन्दा नजान्ने मान्छेलाई तपाईँलाई सिकाउन सक्दैन, तर म तपाईँलाई बोलाउन आएको छु। कुरा बुझ्नुभयो नि? हर्क साम्पाङले फिदिममा गएर सिकायो, हामीलाई सिकाउन आयो भनेर यहाँ सोचिराख्नु भएको होइन। म तपाईँलाई सिकाउन सक्दिनँ, तर म तपाईँलाई बोलाउन चाहिँ आएको, जगाउन आएको। तपाईँ आउने कि नआउने यो देश बनाउने, तपाईँ यो देश बचाउने, यो देश बदल्ने अभियानमा आउने कि नआउने? यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। श्रम नगरिकन देशको विकास हुँदैन है। म यहाँ 10 घण्टा भाषण गर्छु होइन, त्यसले केही पनि हुँदैन। अलिअलि तपाईँको छैन होइन चेतना त होला, तर 10वटा ढुङ्गा बोक्यो भने त्यसले जित्छ। जित्छ कि जित्दैन?
जित्छ।
काम नगरी हुँदैन। अहिले भर्खरै मलाई यत्रो ठुल्ठुलो, मैले यत्रो ठुल्ठुलो फुलको थुङ्गा होइन भएको सयपत्रीको माला लगाएको थिइनँ है।
जसले रोप्नु भएको हो त्यो किसानलाई, त्यो कृषकलाई, त्यो दिदीबहिनी दाजुभाइलाई हार्दिक धन्यवाद छ। जसले उनेर ल्याउनु भयो त्यसलाई हार्दिक धन्यवाद छ है। धेरै ठुलो उदाहरण लिन्न म, यही मालाको कुरा गर्छु है। यो श्रम हो कि होइन? कुनै एउटा किसानले यसको बिउ छर्यो, कुनै एउटा किसानले त्यो बिउ गोडेर रोप्यो, असारमा रोप्नुभयो या साउनमा कहिले रोप्नुभयो, ठ्याक्कै नापेर रोप्नु भएछ, यतिखेर मैले लाउनु पाएँ। धन्यवाद छ। अनि त्यो फुल टिपेर जाने मान्छेको त्यो श्रम हो कि होइन? अनि त्यो धागो किनेर ल्याउने अथवा बनाउनु भएको है, बनाएको भए राम्रो हुन्थ्यो, त्यो धागोले सिएर यहाँसम्म ल्याउनु भयो, यो श्रम है।
यो फिल्म है फिल्म
यति राम्रो श्रम छ कि छैन? हो है, हो। यो श्रमले यो गर्छ।
मनिष, thank you so much.
एउटा मान्छेले एकछिनको श्रम गर्दा यति राम्रो भयो भने 3 करोड नेपालीले मिलेर श्रम गर्यो भने के बन्छ होला देश?
आदेश भन्छ
म त्यो श्रम गर्नका लागि, त्यो श्रमदान गर्नका लागि, यो देश बनाउनका लागि बोलाउन आएको छु।
सक्यो। हेर्न झन् धेर बढेको बेला चाहिँ भेटी सक्यो नि।
तपाईँलाई पढाउन आएको होइन, म सिकाउन आएको होइन।
पावर ब्याङ्क दिन्छु ल पार्टनर, मेरो तपाईँ।
तपाईँ आफै शिक्षित हुनुहुन्छ, तपाईँ आफै जान्ने बुझ्ने हुनुहुन्छ। मैले तपाईँलाई सिकाउनु पर्दैन, पढाउनु पर्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो श्रम संस्कृति तपाईँलाई लाग्ला यो एउटा चाहिँ पार्टी मात्रै हो भन्ने लाग्ला। हामी यो देशलाई बनाइ छाड्छौँ, हामी यो देशलाई बचाइ छाड्छौँ, हामी यो देशलाई बदल्छौँ, बदल्छौँ। त्यो अभियानमा तपाईँहरू जोडिने कि नजोडिने? म त्यो प्रतिबद्धता सुन्न चाहन्छु, अझै सुन्न चाहन्छु, तपाईँ जोडिने कि नजोडिने? चाइनाबाट पनि सुन्यो कि क्या हो जोडिने भनेको है। सी जिनपिङले पनि हेरिरहेको क्या सेटेलाइटबाट, के भन्छ त्यहाँ फिदिममा भन्न त।
सम्पूर्ण साथीहरू फलो गरिदिनु प्लिज, तपाईँको प्रसादमा साथी follow me please, follow me please गरिदिनु ल, गरिदिनु ल, त्यसो ल।
अब नसकिने भयो भने हार खाओस्, चाइनालाई हार खुवाउनुपर्छ चाइनालाई है।
हुन्छ, एकछिन यो गोजीमा राखौँ ल। यो
अलिकति काम गर्दा मैले धेरै काम गरेँ भनेर तपाईँको छैन नभन्नुहोस्, हामीले काम गरेको छैन है।
यसमा
चाइनिजले 18 घन्टा काम गर्छ भने हामीले 19-20 घन्टा काम गर्नुपर्छ। काम गर्न तयार हो?
तयार
ल त्यो काम गर्ने पौरखी दुईटा हात हेरिदिउँ त।
देख्न सक्नुहुन्छ हातहरू यहाँ।
हो, यो जोस, यो जोस, छातीभरि देश बोकेर यो जोस, यो जोस हाम्रो कहिले पनि हट्नु हुँदैन, घट्नु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृतिले हामीलाई कहिले पनि निराश बन्न सिकाउँदैन। श्रम संस्कृति भन्ने बित्तिकै जहिले पनि आशाको कुरा हो, विश्वासको कुरा र आत्मविश्वासको कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि अघि भर्खरै हामीले चाहिँ नि एउटा गीत मैले तपाईँलाई सुरुमा गाउन लाएँ, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश। हामीले त्यो भन्यौँ, साँच्चै नै स्वर्ग जस्तो देश छ। अघि आउँदै गर्दा हिमालको श्रृङ्खला माथि, त्यहाँदेखि पहाड, त्यहाँदेखि तराई, कति राम्रो फोटो खिच्दै आउँदा पनि अलिक ढिलो भयो, माफी चाहन्छु है। त्यति राम्रो देशमा हामीले भात खानु नपाएर विदेशीको टोइलेट धुनु जानुपर्छ कि पर्दैन भन्नु त है। विदेशको तपाईँको चाहिँ नि सेनामा भर्ती भएर लात्तै लात्तले खाँदै त्यहाँनिर चाहिँ सर्भिस गर्नुपर्छ कि पर्दैन न राति भन्नु त मलाई? कोरिया होइन, तपाईँको चाहिँ नि मलेसिया जस्ता देशहरूमा गएर है खुट्टा यत्रो थिलथिलो भइन्जेल तपाईँको चाहिँ नि उभिएर है घरको खम्बा जस्तै उभिएर ड्युटी गर्नु परेको छ कि छैन हामीले भन्नु त? उभिँदा उभिँदा पानी खानु नपाएर किडनी फेल भएर थुप्रै युवाहरू मरिरहेका छन् है। अब पानी खाऊ पानी खाऊ, पिसाब फेर्न जानुपर्छ, प्रकृति हो, प्राकृतिक नियम हो होइन, स्वभावै हो। अब पानी नखाइकन उभिएको छ, उभिएको छ, सेक्युरिटी दिएर खुट्टा यत्रो थिलथिल, खुट्टा थिलथिल भनेको किडनीले काम नगर्नु हो। अनि किडनी फेल भएर हाम्रो युवाहरू मरिरहेको है। फ्याक्ट्रीमा काम गरिरहेको छ, उताबाट सामान आएको छ, आएको छ, पक्रेको छ, पक्रेको छ, एक मिस्टेक हुने बित्तिकै लात्तै लात्ताले भेटाएको छ। त्यो गति हाम्रो छ कि छैन भन्नु त? के भएर हाम्रो देश यस्तो भयो? कसले यस्तो बनायो हाम्रो देश? अब तपाईँ हामीले समीक्षा गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। म त्यो भन्न चाहन्छु, जसलाई हामीले नेता चुनेर पठायौँ, जसलाई हामीले राम्रो मान्छे भनेर पठायौँ, त्यो मान्छेले तपाईँको चाहिँ नि होइन राम्रो काम नगर्नाले यो भएको छ। भ्रष्टाचारमाथि भ्रष्टाचार, है, अन्याय अत्याचारमाथि अन्याय अत्याचार, न्यायसम्म नभएको देश हो यो। रोजगारी र विकास त धेरै परको कुरा हो, न्यायसम्म नभएको देश हो यो। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म भन्न चाहन्छु, अब हामी सही र सत्य मार्गमा अगाडि बढ्नुपर्छ। म तपाईहरुलाई त्यो भन्न चाहन्छु, बिउजाउन आएको हो यो अर्थमा तपाईहरुले चाहिँ श्रम मात्रै गर्नुपर्छ, ढुङ्गै मात्रै बोकेर देश बन्छ, ढुङ्गा मात्रै बोकिरहनुहोस् भनेको पनि होइन।